हस् मामा।
कहिले दुःख, कहिले सुख, कहिले जिन्दगी हरेक हुन्छ लाइफमा। त्यसै सन्दर्भमा हामी थोरै चारघरे दाजुभाइहरू काठमाडौँमा बसेको छौँ। हाम्रो प्रयत्न, हाम्रो मेहनत, हाम्रो एउटा माया, एउटा मर्यादा, हामीले विभिन्न कुरा त गर्न खोजेका छौँ, तथापि पनि त्यसको भाँतीहरू कति पुगेको छैन। त्यसमा म भतिजहरू दाइलाई क्षमा प्राप्ति चाहन्छु।
हजुर मामा।
र हामी बाजे पुर्खाले भनेको जस्तै म अलिकति थोरै कार्यक्रम नै पक्का औपचारिक नै सुरु गर्छु।
हस् मामा, एकदम ठिक।
संस्थाबाट भएको कारणले संस्थाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सचिवज्यूहरू, सदस्यज्यूहरू र समग्र चेलीहरू, दाई सबैलाई म एकमुष्ट नमस्कार भन्न चाहन्छु। नमस्कार।
नमस्कार हजुर।
मैले अघि नै भनिसकेँ, जिन्दगी यस्तै हो। जिन्दगी भनेको त परिवर्तनशील छ, हरेक कुरो हुनसक्छ। त्यही घटनामा अचानक हाम्रो दाजु गाउँमा बिमारी भएर यहाँ आउनुभयो र खुसी पनि लागेको छ।
हजुर नमस्ते।
अलिकति उहाँको स्वास्थ्य अलिक राम्रो पनि भएको छ, तर अझै आशा छ र हाम्रो शुभकामना पनि छ। त्यसै कारणले हाम्रो अध्यक्षजीले उहाँको स्वास्थ्य शुभलाभको लागि एउटा खाता लगाइदिँदै हुनुहुन्छ, त्यसको लागि अध्यक्षजीले लगाइदिनुहुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
ल धन्यवाद
अब यो लकडाउनै भए पनि तालिया बजाउँदाखेरि केही फरक नहोला।
दाजु। ल दाजु, ल यो तपाईँको यो बिमारी छिटो निको हो, तपाईँ ठिक उठ्नुहोस्। सबै हाम्रो दाजुभाइको तर्फबाट तपाईँले यो सहायता गर्नु खोजेको दाजु है। ल छिटो निको हुनुहोस्। यो हाम्रो दाजुभाइ, यो तपाईँले रोग लागेको सबैले लाग्छ, चिन्ता नगर्नुहोस्। के अरे डर मन गर्नुहोस्। यत्रो छोरा छोरी चेली के अरे भानामा जान्छौँ, दाजुभाइ पनि छौँ, चिन्ता नगर्नु है दाजु है। यी सबै हामी चारघरे दाजुभाइ युकेबाट पनि सम्झना गर्नुभएको छ। हामी यहाँको दाजुभाइले सम्झना गरेका छौँ। तपाईँहरूलाई तपाईँ छिट्टो निको हुनु पऱ्यो दाजु है। ल
धन्यवाद अध्यक्षज्यू। अब म अलिकति कार्यक्रम अगाडितिर जान्छु। विशेष चाहिँ हाम्रो बाजे पुर्खाले भनेको जस्तै सन्तानले डाँडा काँडा ढाकोस् नभना ढाको भना भन्ने एउटा गीत थियो। त्यस्तै ढाक्रेको कारणले हाम्रो दाजुभाइ युकेमा विभिन्न ठाउँमा भएको कारणले हामीहरूलाई अलिअलि स्मरण आत्मीयता सम्झिनु भएको कारणले उहाँहरूले थोरै युकेबाट दाइलाई जे भए पनि चियासम्म केही अरू राहत नभए पनि केही सम्झनाको लागि अलिकति राहत पठाइदिनु भएको छ थोरै पैसा। र उहाँहरूले को कोले पठाउनु भएको छ भनेर म उहाँहरूको नाम वाचन गर्छु।
आउनु न मामा,
त्यस पछाडि म तपाईँहरूलाई कति एमाउन्ट छ त्यो पनि म तपाईँलाई भन्न चाहन्छु। म सुरुवात गर्छु। सोसियल रामधन दाईले पठाउनु दिनुभएको छ 50 पाउन्ड, दयाराम दाईले दिनुभएको छ 60 पाउन्ड, योगराज भाइले दिनुभएको छ 50 पाउन्ड, परशुराम दाईले दिनुभएको छ 50 पाउन्ड, राईबहादुर राई दाईले दिनुभएको छ 50 पाउन्ड, धर्मा भाइले दिनुभएको छ 50 पाउन्ड, पल्टन कुमार काकाले दिनुभएको छ 60 पाउन्ड, रमेश राईले दिनुभएको छ 60 पाउन्ड, लिलदास भाइले दिनुभएको छ 50 पाउन्ड, जम्मा टोटल 480 पाउन्ड छ। यसलाई चाहिँ यसको रेट चाहिँ साटिन्छ, हामी एक्सचेन्ज गरिन्छ। त्यो चाहिँ 150.92 को दरले 72,441 रुपियाँ 60 पेन्स छ। त्यसमा मैले यो कुरो भन्नै पर्छ, किनभने दाजुभाइ हामी धेरै भएको नाताले हाम्रो दाजु भक्तराज राई पनि एक्सिडेन्ट हुनुभएको रहेछ र त्यसले गर्दा उहाँलाई पनि केही पैसा यही भित्रबाट बाँडेर दिनु भन्नुभएको रहेछ। नवरा दाईलाई पनि मलाई पनि त्यो भन्नुभएको थियो। त्यस कारणले गर्दा हामीले यसलाई दुई भाग बनाउँदाखेरि दाईलाई हामीले चाहिँ 36,225 रुपियाँ पैसा दिँदैछौँ आज। त्यो चाहिँ युकेबाट आएको टिमले अलिकति यहाँ काठमाडौँकोले पनि यसो जनताले अलिकति थोरै गरेको छु। यो चाहिँ म तपाईँलाई एकछिन पछाडि सर्वजानिक गर्न चाहन्छु। र युकेबाट आएको पैसा चाहिँ हस्तान्तरण गर्नका लागि म संस्थाको अध्यक्ष इन्द्र कुमार राईलाई चाहिँ म दाजुलाई यो अनुरोध गर्न चाहन्छु।
ल धन्यवाद।
उतापट्टि जान्छु दाजु, लिँदा दाइलाई
ल दाजु, यो हाम्रो युकेबाट हाम्रो दाजुभाइले पठाउनु भएको रहेछ है, तपाईँले यसो सिन्धाने गर्नुको लागि।
अर्को चाहिँ ल
ल दाजुभाइ,
ओके दाजु बस्नुहोस्।
ल।
हस्, धन्यवाद अध्यक्षजी। अब हाम्रो यो हरेक कुरोले गर्दा मन त थियो, तर हरेक हरेक समस्याले गर्दाखेरि काठमाडौँमा पनि हामीलाई पनि अहिले दाजुहरूलाई सबैलाई परिवारलाई थाहा छ, किनभने यो कोरोनाले गर्दा हरेक हरेकले गर्दा व्यवसाय गर्ने दाईहरूको पनि राम्रो भइरहेको छैन। सोसियल वर्क गर्दा सोसियल वर्क नै भइहाल्यौँ हामी त। अब नवराज दाई, हामी, गोपाल भाइ लगायत मान्छे इन्द्र भाइहरू, तर पनि हामीले दाइलाई एउटा दिन अझै छ, तथापि पनि अहिले आएको बेलामा दाजुलाई अलिकति थोरै हामी काठमाडौँको टिमले पनि अलिकति सहयोग गर्ने भनेर एउटा सानो सल्लाह गऱ्यौँ। अध्यक्षजी, उपाध्यक्षजी, भाइहरू सबैजना बसेर त्यो पैसा चाहिँ हामीहरू जम्मा चाहिँ हाम्रो 19,000 भएको छ सबैजनाको चाहिँ, तर अलिकति पैसा हामीले अलिकति उ पनि गऱ्यौँ। त्यसले गर्दा अहिले पैसा 13,000 रुपियाँ हस्तान्तरण गर्नका लागि यहाँ नाम पनि भनेर सुनाउँछु म। इन्द्रकुमार राईले 3,000, नवराज दाईले 5,000, भक्तजङ राईले 2,000, सनत राईले 3,000, गोपाल भाइले 5,000, इन्द्र भाइले 2,000, जम्मा 19,000 छ। अहिले हामी 6,000 रुपियाँ चाहिँ अलिक पछाडि बाबुलाई म भेटाइदिन्छु। त्यसले गर्दाखेरि 13,000 रुपियाँ पैसा हस्तान्तरण गर्नका लागि संस्थाको उपाध्यक्षजी नवराज राई दाईलाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु।
ल दाजु, यो चाहिँ नि हाम्रो
भैँसी लडाएको सम्झिनु फेरि
चार घरे हाम्रो दाजुहरूको तर्फबाट, यहाँ
भैँसीको पुछार गाह्रो।
भैँसीको पुछार दुईटाले काटेको होइन।
हामी काठमाडौँमा भएको दाजुभाइको तर्फबाट तपाईँको स्वास्थ्य लाभको कामना साथ यो हाम्रो दाजुहरूको तर्फबाट है दाजु, यो चाहिँ के अरे हाम्रो काठमाडौँको दाजुहरूको तर्फबाट।
ताली ताली।
अब लगभग किनभने धेरै बोलिराख्नुभन्दा पनि दाईहरूले केही भन्नु त छैन नै होला, मलाई विश्वास छ।
छैन।
दाईहरूको के भन्ने छ भने अब प्लिज औपचारिक कार्यक्रम त हो, तथापि पनि यो हस्तान्तरण भएको कारणले मैले अलिकति थोरै सचिवको नाताले ओभरटेक गरेँ।
यहाँ आएपछि
यसो गर्नु न, ठिक छ, 6,000 दिउँ।
केही छ दादा साहब? नवराज दाई?
ए यो पनि यो पनि यो चाहिँ म उहाँलाई दिन्छु।
यहीबाट होइन, यो कसलाई दिने?
यो यो के अरे
सनतलाई दिनु मलाई भन्दै हुनुहुन्थ्यो कि सनत यङहरूलाई दिनुहुन्छ।
होइन, कोबाट दिने?
म अहिले एड्रेस दिन्छु, त्यो चाहिँ म एड्रेस दिन्छु, म दिइहाल्छु। मैले सब मसँग डिटेल छ क्या, किन तिमीहरू चाबी गइरहेको छ नि, आइबीबाट पठाउनु सजिलो हुन्छ क्या, तिमीहरूको गाडी छ, दुईजनालाई दिन आँटेको थिएँ तिमीले। ल त्यो भयो, ओके।
ल अहिले ल ल
एउटा कुरो मैले भन्नुपर्छ, अब हामीले पनि यो हाम्रो संस्था पनि कतिसम्म रहने हो, कस्तो रहने हो, हामी कसरी चलाउँछौँ, तपाईँ हाम्रो पनि सहयोग चाहिन्छ, सल्लाह सुझाव चाहिन्छ। करिब करिब 3-4 वर्ष भयो यसले अलिअलि अलिअलि फड्को त छ, तर यसलाई हामीले व्यवस्थित गरेर अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ।
सहयोग।
त्यस कारणले तपाईँहरूको सहयोग, सल्लाह सुझाव अनुरोध गर्दै, आशा राख्दै, जो हामीले गर्नु खोजेको जस्तो भएन होला, तर पनि त्यसमा पनि माफी माग्दै आजको यो कार्यक्रमलाई यहीँ नै म के गरौँ दाजु,
ए हुन्छ हुन्छ हुन्छ। यो पनि ठिकै छ, भाइले उहाँले चाहिँ भक्त
यो अहिले भेटाइदिइहाल्छु।
भक्तराज म अहिले नै गरौँ त, उसलाई नै दिइहालौँ होइन त।
अहिले नै हो, अहिले हो।
ल ठिक छ। त्यसैले गर्दाखेरि यो पैसा दुई भाग गरिएको छ।